माध्यमिक शिक्षा परीक्षा एसईई को तयारीमा रहनुभएका भाइबहिनीहरूको तयारी कस्तो चल्दैछ? आज मैले तपाईहरूलाई गत वर्ष कोशी प्रदेशमा सोधिएको कम्पलसरी इङ्ग्लिस सब्जेक्टको क्वेसनको सम्पूर्ण एन्सरहरू लिएर आएको छु। तपाईहरूको कम्पलसरी इङ्ग्लिस सब्जेक्टको फुल मार्क्स भनेको चाहिँ 75 रहेको छ भने तपाईहरूलाई चाहिँ टाइम 3 our दिएको हुन्छ। लागौँ अब क्वेसनतर्फ। Question number 1, read the poem Climbing by Amy Lowell and fill the blanks with the correct information from the poem भनेको छ। हामीलाई चाहिँ एउटा पोएम दिएको छ क्लाइम्बिङ भन्ने, त्यो पोएम पढेर चाहिँ हामीले चाहिँ खाली ठाउँ भर्ने भनेर चाहिँ भनेको छ है। यहाँनिर तपाईँले यो पोएमलाई हेर्नु होला है। मैले बिस्तारै स्क्रोल गरेँ, यहाँनिर चाहिँ सिधै तपाईँहरूलाई क्वेसनतर्फ लिएँ मैले। यहाँनिर क्वेसनमा भनेको छ the speaker in this poem is climbing भन्ने हुन्छ है। High of the apple trees, she compare each branch of trees with a stair भन्ने हुन्छ। She experience a lot of difficulties due to the thickness of the tree while climbing, which leads her to stop time and again. However, she thinks she will reach the top. यहाँनिर चाहिँ 5 नम्बरमा चाहिँ रिच भन्ने चाहिँ हुन्छ है। Question number 2, read the following text and do the task that follow भनेको छ है। हामीलाई एउटा टेक्स्ट दिएको छ, त्यो पढेर चाहिँ दिएको टास्कलाई चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यो टेक्स्ट हेर्नु होला। मैले बिस्तारै स्क्रोल अप गरेँ। यहाँनिर हामीलाई भनेको छ write the true for true statement and false for the false one भनेको छ है। हामीलाई चाहिँ के भन्यो त, ट्रु स्टेटमेन्टको लागि चाहिँ ट्रु लेख भनेको छ, फल्स स्टेटमेन्टको लागि चाहिँ फल्स लेख भनेको छ। 1 नम्बरमा रहेको छ photography can be a paying hobby भनेको छ। यो चाहिँ हाम्रो ट्रु स्टेटमेन्ट रहेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ picture help you recall your past भनेको छ है। तस्बिरले चाहिँ हामीलाई चाहिँ पास्टलाई रिकल गर्न चाहिँ हेल्प गर्छ भनेको छ। यो चाहिँ ट्रु स्टेटमेन्ट रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ you need a lot of knowledge to start with writing hobby भनेको छ। यो चाहिँ फल्स स्टेटमेन्ट रहेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ writing connect the people having different thoughts भनेको छ है। Writing connects the people having different thoughts भनेको छ। यो पनि फल्स स्टेटमेन्ट रहेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ you can not share your knowledge through writing भनेको छ। यो पनि फल्स स्टेटमेन्ट रहेको छ। त्यसै गरी 2.2 मा सोधेको छ एन्सर the following question भनेको छ है। 2.2 मा के भन्यो त, एन्सर the following question भनेको छ। हामीलाई क्वेसन दिएको छ, त्यसको चाहिँ हामीले एन्सर लेख्नुपर्ने हुन्छ। 1 नम्बरमा रहेको छ what basic abilities of photography do you need भनेको छ है। फोटोग्राफीको लागि चाहिँ चाहिने बेसिक एबिलिटिजहरू के के हुन् त, त्यो लेख्न भनेको छ। यहाँनिर एन्सर तपाईँले यसरी लेख्नुहोला, you need an understanding of lighting, depth and exposure भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ what is the benefit of the photography hobby भनेको छ है। फोटोग्राफी हबीको चाहिँ बेनिफिट्स लेख भनेको छ। It help preserve, memorize and decorate wall with picture भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। माथिको टेक्स्ट पढेर चाहिँ बुझेर लेख्नु होला है। मैले यहाँनिर तपाईँलाई लेखिदिएको छु, तपाईँले बुझ्ने प्रयास चाहिँ गर्नुहोला है। त्यसै गरी 3 नम्बरमा रहेको छ how is the writing the most popular hobby भनेको छ। मोस्ट पपुलर हबी चाहिँ कसरी लेख्ने भनेर चाहिँ भनेको छ। Writing allow freedom to express yourself and explore various topic भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ does journal writing help manage stress भनेको छ। के तपाईँलाई चाहिँ लाग्छ जर्नल राइटिङले चाहिँ हेल्प गर्छ त, म्यानेज गर्छ त स्ट्रेसलाई भनेर चाहिँ भनेको छ र वाइ पनि भनेको छ है, किन भनेको छ। एन्सरमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ, yes it help manage stress by tracking daily activities and increasing productivity भनेर यसरी लेखिदिनु होला। त्यसै गरी 5 नम्बरमा रहेको छ When should you write blog भनेको छ। तपाईँले चाहिँ भ्लग कहिले लेख्नुहुन्छ अथवा कहिले लेख्ने भनेर चाहिँ भनेको छ। When you want to share knowledge or connect with the like minded people भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, read the following text and do the task that follow भनेको छ है। हामीलाई चाहिँ एउटा टेक्स्ट दिएको छ, त्यो पढेर चाहिँ हामीले दिएको टास्क चाहिँ पुरा गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ यहाँ टेक्स्ट चाहिँ के को दिएको छ भन्दाखेरि युएनएफपिएको चाहिँ एउटा टेक्स्ट दिएको छ। तपाईँले यो टेक्स्ट हेर्नु होला, मैले यसअघि नै हेरेको भएर तपाईँलाई यहाँनिर धेरै टाइम वेस्ट गरिनँ, सिधै क्वेसनतर्फ लिएँ। हामीलाई चाहिँ 3.1मा सोधेको छ, fill in the blanks with the correct information from the text भनेको छ है। के भन्यो त यहाँनिर? Fill in the blanks with correct information from the text भनेको छ। हामीलाई चाहिँ खाली ठाउँमा करेक्ट इन्फर्मेसन भर भनेर चाहिँ भनेको है। This is an advertisement for the post of operation and compliance analytics. माथि तपाईँले हेर्नु होला है, यो छ टेक्स्टमा। त्यसै गरी the detail of the advertisement can be found in the organization website. The prospective candidate will provide support for managing financial activities. Upon selection, the candidate is expected to provide guidance to other staff such as a project manager in strategically financial operation. मैले यहाँनिर ब्लू कलरले र अन्डरलाइन गरेको चाहिँ यो खाली ठाउँमा है, तपाईँहरूले बुझ्नुहोला। त्यसै गरी 3.2मा हामीलाई सोधेको छ एन्सर the following question भनेको छ है। एन्सर the following question भनेको चाहिँ हामीलाई क्वेसन सोधेको छ, त्यसको चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ। 1 नम्बरमा रहेको छ what does UNFPA stand for भनेको छ है। युएनएफपिए को चाहिँ पुरा रूप के हो भनेर चाहिँ भनेको हो। यसको एन्सर तपाईँले यसरी लेख्नुहोला, युनाइटेड नेसन पपुलेसन फन्ड भनेर डाइरेक्ट लेख्दा पनि हुन्छ, नभए युएनएफपिए स्ट्यान्ड फर भनेर युनाइटेड नेसन पपुलेसन फन्ड भनेर पनि लेख्न चाहिँ सक्नुहुन्छ है। त्यसै गरी 2 नम्बरमा भनेको छ write one important task that the UNFPA ensure भनेको छ है। युएनएफपिए को चाहिँ इम्पोर्टेन्ट टास्क एउटा लेख भनेर चाहिँ भनेको छ। It ensure that every child birth is safe. Child birth is safe चाहिँ युएनएफपिए को चाहिँ मेन इम्पोर्टेन्ट टास्क चाहिँ रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ how long is the selected candidate likely to work for भनेको छ। सिलेक्टेड क्यान्डिडेटले चाहिँ कति लामो समय चाहिँ काम गर्न पाउँछन् भनेको छ। Initially for 1 year with the possibility of extension. त के भनेको छ त माथि टेक्स्टमा चाहिँ इनिसियल्ली सुरुमा चाहिँ 1 इयरको चाहिँ हुनेछ भनेर भनेको छ। त्यही कुरा चाहिँ तपाईँले अलिकति मिलाएर चाहिँ लेख्नुहोला। त्यसै गरी 4 नम्बरमा रहेको छ where will the selected candidate work भनेको छ। सिलेक्टेड क्यान्डिडेटले चाहिँ कहाँ वर्क गर्ने हो भनेर चाहिँ सोधेको छ। At the UNFPA country office in Kathmandu Nepal. Kathmandu नेपालमा चाहिँ काम गर्ने हो भनेर चाहिँ माथि टेक्स्टमा रहेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ who will supervise the work of the selected candidate भनेको छ। Who will supervise the work of selected candidate भनेको छ। सिलेक्टेड क्यान्डिडेटको चाहिँ सुपरभाइज चाहिँ को हो त, कामको सुपरभाइज चाहिँ कसले गर्छ भनेर भनेको छ। The international operation manager. International operation म्यानेजरले चाहिँ सिलेक्टेड क्यान्डिडेटको चाहिँ सुपरभाइज चाहिँ को काम चाहिँ गर्ने भनेर चाहिँ भनेको छ। 4 नम्बरको प्रश्न read the following text and do the task that follow भनेको छ है। हामीलाई एउटा टेक्स्ट दिएको छ र तल चाहिँ केही टास्कहरू दिएको छ। यो टेक्स्ट पढेर हामीले चाहिँ टास्क चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले टेक्स्ट चाहिँ हेर्नु होला। मैले सिधै तपाईँहरूलाई चाहिँ क्वेसनतर्फ लिएँ। 4.1 match the meaning in column A with the correct answer in column B. One word does not have a match भनेर चाहिँ भनेको छ है। तपाईँलाई चाहिँ कसरी प्रश्न सोध्छ भन्दाखेरि कोलुम एमा 5वटा सोधेको हुन्छ, कोलुम बीमा चाहिँ 6वटा राखेको हुन्छ है। यहाँ मैले 6वटा राखेको छैन, एउटा एक्स्ट्रा चाहिँ हालेको हुन्छ।
तपाईँले लेख्दाखेरि एक नम्बरको चाहिँ त्यसको सिधा यता लेख्नु होला है। तपाईँले जोडा मिलाएको जस्तो नगर्नु होला, गज्याङ गुजुङ हुन्छ। यहाँनिर मैले एन्सर राखिदिएको छु, मजाले हेर्नु होला। त्यसै गरी 4.2, put the following sentence in the correct order भनेको छ है। यहाँनिर चाहिँ छ्यासमिस पारेर चाहिँ एउटा पाँचवटा जति चाहिँ सेन्टेन्स राखेको छ। यो सेन्टेन्सलाई चाहिँ हामीले क्रम मिलाएर राख्न पर्ने हुन्छ। मैले यहाँनिर चाहिँ तपाईँहरूलाई एन्सर राखिदिएको छु, एन्सर भनेर तपाईँले तलतिर हेर्न सक्नुहुन्छ। त्यसै गरी 4.3, answer the following question भनेको छ है। हामीले चाहिँ तल रहेका चाहिँ क्वेसनको चाहिँ एन्सर दिनुपर्ने हुन्छ। एक नम्बरमा रहेको छ, what was the elder daughter reply भनेको छ है। What was the elder daughter reply भनेको छ। एन्सर चाहिँ तपाईँले यसरी लेख्नुहोला, she said sugar is the sweetest thing in the world. She said sugar is the sweetest thing in the world भनेको छ। फेरि दुई नम्बरमा what cause the quarrel भनेको छ है। क्युरलको चाहिँ कज के हो त भनेको छ। The father did not agree with the younger daughter opinion that salt is sweeter. Father चाहिँ अग्री नभएको कारण चाहिँ रहेको छ है। त्यसै गरी तिन नम्बरमा रहेको छ, how was the younger daughter persistent. How was the younger daughter persistent भनेको छ। यसको एन्सर तपाईँले यसरी लेख्नुहोला, she stuck to her opinion about salt even when her father got angry भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी चार नम्बरमा रहेको छ, what made the father feel sorry. What made the father feel sorry भनेको छ। He realize the importance of salt when he tasted the food without salt भनेर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी फाइभ नम्बरको प्रश्न, why did the father wish to see his younger daughter भनेको छ। तपाईँले यसको एन्सर यसरी लेख्नुहोला, he wanted to apologize for driving her out भनेर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। Question number 5, write the recipe in about 100 words for a food item that you can cook the best using the given भनेको छ। हामीलाई चाहिँ क्लुजहरू दिएको छ, त्यही क्लुजको आधारमा चाहिँ हामीले 100 वर्ड नघटाएर एउटा रेसिपी चाहिँ तयार पार्न पर्ने हुन्छ। यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि क्लुमा name of the food, method indicated and amount cooking भनेको छ। यहाँनिर मैले चाहिँ फ्राई राइसको बारेमा चाहिँ लेखेको छु, इन्डिकेट र मेथडहरू लेखेको छु। तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, हेर्नु होला, मैले स्क्रोल गरेँ। त्यसै गरी 6 नम्बरको प्रश्न, write the message of condolence in about 100 words to be published in a local newspaper based on the clues given below भनेको छ है। हामीलाई केही क्लु दिएको छ, त्यही क्लुको आधारमा हामीले एउटा कन्डोलेन्स लेख्न पर्ने छ चाहिँ लोकल न्युज पेपरमा दिनको लागि। यहाँ चाहिँ जोन एन्टिनोको चाहिँ बारेमा राखेको छ, कन्डोलेन्स लेख भनेको छ, फेमस एक्ट्रेस भनेको छ, 31 इयर भनेको छ, perform role in the number of Hollywood movie भनेको छ, म्यासेज टु बिरेभ्ड फ्यामिली भनेको छ। यहाँनिर चाहिँ हामीले यसरी लेख्छौँ, हार्टफेल्ट कन्डोलेन्स भनेर माथि डेट अफ बर्थ लेख्छौँ है त, उसको डेट अफ बर्थ कति हो त्यो लेख्छौँ। डेट अफ डिमाइज जोन एन्टिनो भनेर चाहिँ ऊ मरेको दिनको बारेमा लेख्छौँ र अलिकति चाहिँ उसको बारेमा चाहिँ हामीले डिफाइन गर्छौँ। यसरी चाहिँ तपाईँले कन्डोलेन्स लेख्न आयो भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ। तपाईँले चाहिँ अलिकति तपाईँले इङ्ग्लिस आउँदैन भने पनि अलिकति मिलाएर चाहिँ तपाईँले लेख्नुभयो भने नम्बर मजाले पाउनुहुन्छ है। गाह्रो छ भनेर बस्नुभयो भने इङ्ग्लिस पास गर्न सक्नु हुँदैन। गाह्रो छैन इङ्ग्लिस पास गर्नलाई, तपाईँले अलिअलि कुराहरू मात्रै लेख्नुभयो भने पनि मजाले तपाईँहरू पास हुनुहुन्छ। त्यसै गरी question number 7, compose a dialogue between you and your friend talking about the quality of the day meal provide to the student in your school in 6 exchange in about 150 words भनेको छ। हामीलाई चाहिँ के भनेको भन्दाखेरि तपाईँ र तपाईँको फ्रेन्ड बिचको चाहिँ एउटा कन्भर्सेसन, डे मिलको बारेमा चाहिँ एउटा कन्भर्सेसन बनाऊ भनेको छ। यहाँनिर मैले एउटा कन्भर्सेसन राखिदिएको छु, हेर्नु होला तपाईँहरूले, मैले सबै रिड आउट गरिनँ। त्यसै गरी 8 नम्बरको प्रश्न, write a review of film or a book that you have recently seen or read in about 200 words. You may talk about the characterization, strength and weaknesses and recommendation you want to make भनेको छ है। हामीलाई चाहिँ के भनेको भन्दाखेरि रिभ्यू लेख्नलाई भनेको छ है। रिसेन्टली तपाईँले हेरेको फिल्म अथवा पढेको बुकको बारेमा चाहिँ एउटा रिभ्यू लेख भनेको छ। मैले एउटा यहाँनिर रिभ्यू राखिदिएको छु है। Review of book The Silent Patient by the Alex Michaelides भनेर चाहिँ राखिदिएको छु। तपाईँहरूले हेर्नुहोला यो रिभ्यूको बारेमा। मैले बिस्तारै स्क्रोल अप गरेँ। त्यसै गरी question number 9, reproduce the following sentence as indicated in brackets भनेको छ है। हामीलाई चाहिँ रिप्रोड्युस, पुनः प्रड्युस गर भनेको छ। फलोइङ सेन्टेन्स भनेको छ, दिएको सेन्टेन्सलाई चाहिँ ब्राकेटमा चाहिँ इन्डिकेट गरे अनुसार भनेको छ है। 1 नम्बरमा रहेको छ kindly close the door dot dot भनेर राखेको छ। सप्लाई the correct tag भनेको छ है। करेक्ट ट्यागमा चाहिँ हामीलाई लैजाऊ भनेको छ। यसको एन्सर तपाईँले यसरी लेख्नुहोला, kindly close the door won't you, kindly close the door won't you भन्ने चाहिँ हुन्छ यसको। त्यसै गरी 2 नम्बरमा रहेको छ the dog frightened him yesterday, the dog frightened him yesterday. हामीलाई के भनेको छ भन्दाखेरि change into the when question भनेको छ है। हामीलाई चाहिँ when क्वेसनमा चेन्ज गर भनेको छ। यसको एन्सर यस्तो हुन्छ, when did the dog frightened him, when did the dog frightened him भनेर चाहिँ हुन्छ when question बनाउँदा। त्यसै गरी 3 नम्बरमा भनेको छ I dot dot not see any film lately भनेको छ। हामीलाई चाहिँ के गर भनेको छ भन्दाखेरि complete the sentence using the correct form of verb see भनेको छ है। सीको चाहिँ करेक्ट फर्म लेख भनेको छ। यसको एन्सर यस्तो हुन्छ, I haven't seen any film lately भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ we must not use the computer in full brightness, we must not use the computer in full brightness भनेको छ। यसलाई चाहिँ चेन्ज इन्टु प्यासिभ भोइस भनेको छ है। हामीलाई प्यासिभ भोइसमा चाहिँ चेन्ज गर्न भनेको छ। The computer must not to be use in the full brightness भन्ने चाहिँ हुन्छ है। त्यसै गरी 5 नम्बरमा रहेको छ the student asked the teacher whether he could come in भनेको छ। यसलाई चाहिँ change into the direct speech, हामीले चाहिँ डाइरेक्ट स्पिचमा चाहिँ परिवर्तन गर्नुपर्नेछ। The student asked can I come in sir, can I come in sir भन्ने चाहिँ यसको डाइरेक्ट स्पिच हुन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ the bus has not arrived yet, change into affirmative भनेको छ है। हामीलाई चाहिँ अफर्मेटिभमा चेन्ज गर भनेको छ। यसको अफर्मेटिभ चाहिँ यस्तो हुन्छ, the bus has already arrived third भन्ने चाहिँ हुन्छ। Question number 10, choose and copy the correct answer from the bracket to complete the given text. Rewriting is not a required. Write the letter of the blank space and the correct answer भनेको छ है। हामीलाई चाहिँ यहाँनिर एउटा खाली ठाउँ दिइएको छ, ती खाली ठाउँमा चाहिँ करेक्ट हामीले चाहिँ वर्डहरू चाहिँ एन्सरहरू चाहिँ राख्न पर्नेछ र यसको जुन दिइएको छ नि हामीलाई प्याराग्राफ त्यो चाहिँ कम्प्लिट गर्नुपर्नेछ। यहाँनिर चाहिँ मैले बोल्ड गरेका अक्षरहरू चाहिँ रहेका छन्, अन्डरलाइन गरेका अक्षरहरू चाहिँ एन्सर हुन् है। तपाईँले हेर्नुहोला, मैले यहाँनिर रिड आउट गरिनँ, यी कुराहरू चाहिँ तपाईँले हेर्नुहोला। सम्पूर्ण क्वेसनहरू चाहिँ मैले राखिसकेको छु। I hope तपाईँलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ एसईको तयारीमा हुनुहुन्छ, तपाईँको एक सेयरले तपाईँको भाइ बहिनीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।